अहिले भने बाजा मिल्यो। यति धेरै ढिला भयो, पार्नुहोस् ट्याक्क टुक्क, नमिलेमा यताउता लिनुहोस् ठ्याक्क टुक्क। हेलो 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 अलि दूर।
Hello hello
शर्मिला भूमिका कृष्णकी हुन् माया।
hello hello
हे तर कि त छ्याप्पै बस्ने सरकार जस्तो माइक छ, तर कि हेर्नुहोस् त, ए
hello
ए त्यस्तो सिन भन्ने भए पर्छ दिँदैन, त्यस्तो सिन भन्ने भए पर्छ दिँदैन हिँड्न। भनिसके सिन भए। हेलो, के भएको छ? अब हे भन्छु अड्किया छ यो माइक रहेछ कस्तो, हे भन्छु अड्किया छ यो माइक रहेछ कस्तो, हे हुनुपर्छ नअड्किने हाम्रो चिप्साब जस्तो। पोखरा प्योरतालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझीलाई पोखरा प्योरतालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया।
भन्नुभयो इन्द्राणीकी नानी, ए 32 वर्ष पुगिसक्यो कोही भएन लानी, ए जसलाई पाए पनि बुढेसकालमा मान्छे सँगै जाने। ए बुद्धधाममा सानो मान्छेलाई बुद्धधाममा रेली मै रोजेर छैन सार, बरु छान ठुल्ठुला पत्रकार। बुद्धधाममा रेली मै रोजेर छैन सार, बरु छान ठुल्ठुला पत्रकार। ए त्यो माइक पनि यिनले छोए छ्याप्पै बिग्रिहाल्छ, त्यो जुन माइक पनि यिनले छोए छ्याप्पै बिग्रिहाल्छ, छोयो कि बिगार्ने मान्छे घर लगेर कसले पाल्छ? जहाँ छोयो घेता घुम्यो पार्ने तिम्रो बानी, त्यही भएर 32 वर्ष त्यसै गयो नानी, अब तिमीलाई थाहा पाएन कोही हुन्न यहाँ लानी। ए यिनको मर्म रेली मै नबुझेका सफा, यही संस्थामा राखिदिनु सुबेदार साहब। यही संस्थामा राखिदिनु सुबेदार साहब, यही संस्थामा राखिदिनु सुबेदार साहब, यही संस्थामा राखिदिनु सुबेदार साहब।
यो एसएस स्टडी सेन्टरद्वारा आयोजित अत्यन्तै विशिष्ट कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल सर, त्यसै गरी जज साहबहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी, यहाँ उपस्थित हुनुभएका सबैमा हार्दिक हार्दिक सम्मान र शिव साहब लगायत जज साहबलाई सलाम। ड्युटी पालो पहरा दैनिक, जहाँ विपद त्यहीँ पुग्छ सैनिक। वास्तवमा मेरो जिन्दगीका जवानीका कालखण्डहरू मेची महाकाली, हिमाल तराई अनि कन्ट्रोल र फन्ट्रोलमा बिते। वास्तवमा जिन्दगीमा सबै बन्न सकिन्छ, तर त्यो चिज एउटा समय हुन्छ, त्यो घर्कियो भने कहिल्यै बन्न सकिँदैन, त्यो सुरक्षा पाउँछ। त्यसको लागि निश्चित उमेरमा हामीले बेलैमा तयारी गऱ्यौँ भने भइन्छ। आज म त्यसमै गर्वित छु, आफू गर्व लाग्छ। म नेपाली सेनाबाट आफ्नो जिन्दगीलाई एउटा काया पलट गर्ने एउटा त्यस्तो शिक्षा लिएँ। वास्तवमा म भर्खरको ठिटो थिएँ। सुर्खेतदेखि रेडियो नेपालमा गीत गाउनको लागि सिंहदरबारको यात्रा गरियो। एक पृथ्वी जयन्ती रहेछ पौष 27, मलाई थाहा भएन यो बाहुन छेत्रीले गाउन पाउँछ भन्ने थाहा थिएन। यो संजोगले पनि त्यस्तै बनाइदियो मेरो जिन्दगीलाई कायापलट लिन होला। सायद आज त्यही जनजातिहरूको धेरै प्यारो छु म अहिले जस्तो लाग्छ, त्यो पनि एउटा संजोग होला। फुलबारीमा आएँ, गीत गाएँ, के हो भाका भाइ भन्नुभयो तीर्थ कुमारीले, दैलेखी भाका अलिकति सुनाऊ त भन्नुभयो। मैले सल्ले चौरा ठाटामा भैँसाली छैन, गैजोली भौरा क्या देखिन्छ वन भिनाजु। उहाँहरूले लास्टमा भिनाजु मात्रै बुझ्नुभयो, अरू केही पनि बुझ्नु भएन। यो त भाषाभाषीकै होला भनेर कृष्ण कँडेल लेख्दा कृष्ण कणाल टाइपिङ मिस्टेक भएछ। कहिलेकाहीँ जिन्दगीलाई कायापलट लानु छ भने त्यो पनि संजोग। अनि म रेडियो नेपालमा पृथ्वी जयन्तीमा सायद सम्भवतः नेपालको इतिहासमा म मात्रै होला, त्यो पृथ्वी जयन्तीमा भाषाभाषीमा गीत गाउने म कँडेल पऱ्यो। पछि थाहा भयो कि यो त बाहुन पो हो त भन्ने थाहा भएर म सिधै लोकगीतमा गएँ। अनि लोकगीतमा गएपछि मलाई सिंहदरबारभित्र जाँदाखेरि सबभन्दा सजिलो गीत गाउन जाँदा चौतारीमा लगाए, ठ्याक्क गेटमा हेर्दा त आर्मी, ओहो यो त राजाभन्दा पनि ठुलो काम रहेछ, यहीँ बस्ने हो भने त जति गीत आए पनि होला भनेर म टुँडिखेलमा भर्ना खुल्दा मेरो मित्र भक्तबहादुर देउवा हुनुहुन्छ, अहिले पनि इन्द्राणीको व्यवस्थापक, नेपाली सेनाको पूर्व सुबेदार क्लर्क साहब हो। र आजसम्मको जिन्दगीमा अघि सबैले भनिसक्नु भएको छ, विजय लामा सरले असाध्यै बौद्धिक कुरा गर्नुभएको छ, म त्यतापट्टि गएर फेरि समय वेस्टेज गर्न चाहन्न। त्यसपछि सन्दीप छेत्रीजी आउनुभयो, उहाँले पनि भन्ने जति भन्नुभयो, तपाईँहरूलाई रमाइलो पनि दिनुभयो, ऊर्जा पनि दिनुभयो, दर्शन पनि दिनुभयो। ऋषि दाई आउनुभयो, त्यस्तै यहाँ जति जति बोल्नुभयो मभन्दा महाविद्वानहरूले धेरै बोल्नुभयो। तर म किताबको पढाइ त आरआरमा म ब्याचलरतिर भन्दा आइएमै पढ्दै अन्तिम अन्तिम पढ्दै पढ्दै त्यस्तै भयो। र नेपालको दूरदराज माटो घाटो बाटो मेचीको पाथिभरादेखि महाकालीको खप्तडसम्म, हिमालको रारा हुँदै माथि सोलुको पत्तालेदेखि लिएर तराईको सप्तरीका नर्गो, कञ्चनपुर पुनर्वास जस्ता र चाँदनी दोधारा जस्ता यो बिचमा कोही नेपाली सबभन्दा बढी खुट्टाले हिँडिया छ भने सायद मेरो विकल्पमा अरू होला जस्तो मलाई लाग्दैन र मेरो इन्द्रेणी टिम बाहेक अरू होला जस्तो लाग्दैन। त्यसमा मलाई गर्व छ। एउटा पल्टनमा पनि सानो दर्जाकाले केही गर्न सक्दैन भन्ने एउटा खालको छापलाई पनि जिन्दगीमा आमूल कायापलट गर्न सकिन्छ भने त्यो मैले होइन, मैले नेपाली सेनामा जागिर खाँदा मैथिली क्याम्प त्रिशुलीमा जे सिकेँ, मैले जहाँसुकै धैर्यता, पारदर्शिता, निरन्तरता र अनुशासन, कर्तव्य, अधिकारभन्दा कर्तव्य कति हो भनेर सिक्ने मलाई नेपाली सेनामा जुन मैले सिकेँ त्यसलाई मैले कहिल्यै छाडिनँ। र आज बस्ती बस्ती मात्र होइन, संसारभरि यहाँहरूले देख्नु भएको छ, एउटा व्यक्तिको कुनै पनि कसैको विज्ञापन पनि छैन इन्द्रेणीमा, हेर्नु होला। सबभन्दा विश्वमा 1 नम्बर डिजिटल मिडियामा इन्द्रेणी छ आज, यहाँहरूले हेर्नु भएको छ, 1 नम्बर छ। हिजोको दिनसम्म 1 नम्बर, आज कसैले फिल्म हाल्नु हो भने 2 नम्बर जान सक्छ, किनभने करोडौँ खर्च गरेका फिल्म भनेको धेरै जान सक्छन्। तर Indreni.com YouTube channel त्यसरी गयो। यो के हो भने मैले नेपाली सेनामा सिकेको नै काम हो कि सबै चिज। त्यस कारण हेर्नुहोस् त जिन्दगी के रहेछ भने अलिकति म भन्छु, जहिले पनि हाई मोराल जिन्दगीको सबैभन्दा ठुलो कुरो चिफ साहबलाई थाहा छ। म चिफ साहबको कमान्डमा धेरै बसेको छु, धेरै रात कटवाल चिफ साहबले मलाई धेरै आशीर्वाद दिनुभएको छ, अतिबुद्धि दिनुभएको छ। बुद्ध लामाजी आउनुभयो, एकदम जोरदार थाली। अब म अहिले भने अलिकति कमजोर महसुस किन गरिरहेको छु भने हामी सेनामा के हुन्छ भने लजिस्टिक पूर्ण छैन भने, हामीसँग हतियारमा म्यागजिनमा गोली छैन भने हामी लडाइँमा
जानको लागि त्यति उत्तम मान्दैनौँ, ट्याक्टिक्स मात्रै हो। त्यसकारण आज हामी बाजागाजामा कम्तीमा पनि 20वटा माइक इन्द्रेणीलाई चाहिन्छ लाइभमा। अब थोरै माइक छ, कोही माइकमा गायो कोही बाहिर गायो भने सबै सुनिँदैन, अनि कणेलले अस्ति अस्ति क्या राम्रो गाउँछ, आज त आवाजै आउनु भन्ने पर्छ। त्यसकारण म यहाँहरू सबै भविष्यमा सेना हुन चाहने मानिसलाई केही टिप्स दिन्छु। वास्तवमा म त्रिशुली ट्रेनिङ गर्दा पनि म ख्याउटे ख्याउटे थिएँ त्यहाँ यता, कुनै पनि सजाय दिँदा पनि ओहो यो मान्छेले त मलाई फन्टोल कुकुरमुटी भन्छ नजानेको मान्छेलाई गाउँतिर फन्टोल भन्छ आर्मीमा, फन्टोल भनेर कमान्डरले भन्यो ए त्यसले मलाई सजाय दियो भनेर मनमा वैराग्य उत्पादन गर्यो भने त्यहाँ पनि छैन। फन्टोल भन्दा पनि म फर्स्ट आउनुपर्छ, लाउरे छोभन्दा पनि म फर्स्ट आउनुपर्छ, बालुवा बोक भन्दा पनि म फर्स्ट आउनुपर्छ, च्याङ्लिङ भनेर भन्यो भने पनि फर्स्ट आउनुपर्छ। ऊ ज्ञानरी कर्सालाई थाहा छ, हामी युएन मिसनको लास्ट 40औँ सकेपछि सम्पूर्ण कन्टेनर लिएर आएको हामीले हो। त्यतिखेर मैले जङ्गीसँग गएको सबभन्दा टप फिटिङ गरेर उहाँले पुरस्कार दिनुभएको थियो मलाई, होइन? त्यहाँ हुनुहुन्छ। त्यस कारण मलाई के लाग्छ भने आज देश एउटा चुनौतीपूर्ण अवस्थामा छ। आज देश राष्ट्र र राष्ट्रियता, संस्कार र संस्कृति र धर्मको लागि कोही हिँडिरहेको छ भने आफ्नो त्यसलाई कसैले एनजिओ आइएनजिओले पनि, सरकारी संयन्त्रले पनि, कुनै पनि लगानीदाताले एक रुपियाँ पनि लगानी गर्दो रहेछ भने मैले 12 वर्षको अभ्यासबाट अनुभूति लिएँ। म सुरुमा कार्यक्रम सञ्चालन गर्ने बेला चिफ साहबको घर गएको थिएँ, त्यही हुनुहुन्छ। सर मैले यसरी इन्द्रेणी चलाउँदैछु, अब म देशमा सांस्कृतिक क्रान्तिको रूप ल्याउँछु, एउटा गोली खर्च नगरेर वचनको माध्यमबाट सबलाई जोड्न सकिन्छ र हामीसँग भएको जम्मै अधिकारको मात्रै लडाइँ भयो, यहाँ कर्तव्यको एक रुपियाँ पनि लगानी भएन। मानिस कर्तव्यशील हुने कसरी भनेर हामी पहिला अघि भन्नुभयो बौला भन्छन् भने जस्तै त्यो मैले पनि भोगेँ। त्यतिखेर एउटा गीतलाई 40-50 लाख खर्च हुन्छ, यस्तो दर्शकको मन भनाइ भनेर गीतलाई विकृत रूपमा पश्चिमा शैलीमा लाने बेला मैले आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउसाउन धर्मराज थापा शैलीबाट यो गीत सङ्गीतलाई बेची महाकाली क्रेडिट। त्यतिखेर हामीलाई निकै दुःख थियो, तर आज भने सबै आमा बुवाहरूले धेरै माया गर्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ। आज मात्रै पनि तपाईँहरूलाई भन्छु, एकजना पत्रकार साहित्यकार केबी पाल्पाली यहाँहरूलाई थाहा होला। वर्षौँदेखि केबी पाल्पाली दुईटा मृगौला फेल भएर पीडामा हुनुहुन्थ्यो। जब म लकडाउनको सायद सबैभन्दा यो देशमा बढी मैले त गफ लाउनु हुँदैन, सबभन्दा बढी खटेको मृत्यु भयो होस् भनेर गएको इन्द्रेणी टिम हो। त्यही क्रममा मैले बालकोट जाँदा उहाँको जीवनसङ्गिनी रुँदै मसँग खाने भएन भन्नुभयो। मैले तत्काल जति पनि मैले भेट्छु 10,000 दिन सक्ने हैसियत हुन्छ त्यो सबैले दिनुहुन्छ। र अस्ति प्रधान सेनापतिको बुवा आमाले पनि बोलाएर 3 वर्षको मेरो वृद्ध भत्ता बाबु लानुहोस् भनेपछि त्यो विश्वास छैन। त्यसकारण आज केबी पाल्पालीको मैले कार्यक्रम देखाएँ अनि त्यस्तो बिजोग अवस्था देखेर घर बनाएर आज 20 लाख जतिको घरको उद्घाटन छ एउटा पत्रकारको।
अनि त्यो घर त्यो कार्यक्रम देखेपछि 12 वर्ष पछाडि एकजना उहाँको क्लासमेट अथवा विद्यार्थीकालको साथीले दुबईबाट म दिन्छु मृगौला भन्नुभयो मेरो कारणले कार्यक्रम देखेर। त्यसकारण मैले गरेको होइन, यो टिम रात दिन खट्ने टिम अनि नेपालको संस्कृति सभ्यता। त्यसकारण म पल्टनमा पनि जहाँ गएँ हुँ जे भन्यो हाकिमले माने। आँटले गर्ने भने म 10 माइल दौडको याद छ तारीदेखि त्रिशुली। वास्तवमा सबैलाई गाह्रो भइरहेको हुन्छ लाग्छ, मलाई मात्रै गाह्रो हो क्या भन्ने लाग्छ। ज्यान दिएर कसिएपछि म तेस्रो आएँ, हेर्नुहोस् त 700 जति लगभग दौडिएका। म जोसै डाँगरै भएको होइन नि। अहिले पनि तपाईँ मेरो प्रोफाइलमा डक्टरको हेर्नुहुन्छ भने 40% मेरो इनर्जी छ, हुनुपर्ने 140 हो। किनभने जोस र हौसला हो। किनभने 12 वर्षमा सायद जिन्दगीमा म जति रात दिन खटेको मान्छे नहोला मान्छेको जीवनमा। तपाईँ प्रत्येक कार्यक्रम हेर्नुभयो भने ऊर्जाले हुँदो रहेछ। त्यसकारण पल्टनमा जागिर खाने मान्छे मैले खोजिरहेको छु। अहिले हामी पुनर्समाजमा गयौँ। ऋषि दाईलाई पनि मैले रिपोर्ट्स क्लबमा निकै मैले झकझक्याएको थिएँ, यहाँहरू जानुभएको थियो। त्यत्रो क्यामेरा डिलिट भयो। त्यो पुनर्वासमा जाँदा सिमानामा, हाम्रै सिमानामा बसेर मैले कार्यक्रम नेपाली हामी रहँदा कहाँ नेपालै नरहे मर्गाउँदा। तर मैले त्यहाँ सोद्धाखेरि त माथिबाटै छोडिदेऊ न त छोडिदेऊ, डिलिट गरिदेऊ भनेर माथिबाटै एसपी साहबहरूले भनिदिएपछि म त सिंहको छोरा डम्बरू सम्झेर त्यहाँ पुगेको थिएँ, काजी भीमसेन थापाको रगत सम्झेर गएको थिएँ। त्यहाँ त म त स्यालको नाति भएर फर्किनु पर्यो, मेरो डिलिट भयो क्यामेरा। त्यसकारण मलाई अहिले लाग्छ आफूले जिन्दगीमा एकल जिन्दगीमा जे पनि गर्न सकिन्छ, तर सिङ्गो नेपाल र नेपाली सिङ्गो राष्ट्रियता भएन भने हामी जतिसुकै सम्पन्न हुनुको पनि केही अर्थ छैन। त्यसकारण अबको लडाइँ भनेको सञ्चारकर्मी साथीहरूलाई पनि म त्यति भन्छु, यहाँ टुटाउने प्रशस्तै छन्, फुटाउने प्रशस्तै छन्, टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने, जे जे भएको अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरै थोरै खल्क मिल्नु बाहेक केही छैन विकल्प। वास्तवमा यही नारामा छौँ र मेरा साथीहरू आउनु भएको छ। यहाँ म डराइराखेको छु, माइकहरू सबै छैन, मेरो आवाज पनि अहिले राम्रो छैन, म धेरै बिरामी नै अवस्थामा छु। त्यसकारण आज म यस्तो एसएस स्टडीले जुन सेन्टरले नेपालमा मान्छेहरू 1 लाख तलब दिनुहोस्, त्यो नैतिकता यस्तो भइसक्यो, हामी 1 लाख तलब दिएको पनि सन्तुष्ट छैन क्या। मान्छेलाई मोटिभेसन चाहियो अब राष्ट्र र राष्ट्रियता। हाम्रै देशको झुपडीमा आनन्द छ भनेर मोटिभेसन गर्ने कसले गर्ने? राज्यले गर्दैन, कसैले गर्दैन। आज तमाम मृगौला 32,000 छन्, ती रुँदै आउँछन्, 11,000 त म कहाँ नामी रोगमै हुनुहुन्छ। क्यान्सर पीडित त्यस्तै हुनुहुन्छ, मान्छेको टाउकोमा किरा परेको देखाउँदै आउनुहुन्छ, तर कसैले पनि गर्दैन। त्यस कारण अघि ऋषि कसले भन्नुभयो एउटा जङ्गे चाहिएको छ भनेर, म यो देशले त्यस्तो जङ्गे खोजिएको छ जुन आफू गुन्द्रीमा सुतेर खाटमा जनतालाई सुताउँदै शासन गरौँ, आफूले शोषण गरेर राज्य शासन सञ्चालन गर्यो भने हुँदैन। त्यसकारण अब हामी अलिकति गीत त गाउँछौँ। अब मैले भाषण मेरो पेसै होइन, यो गीतै गाउने हो। गीत त म यहाँनिर ए कृष्ण कडेल गीत गाउँदैछ साराले सुन्या छ, गाउँमा गोरुले मोरो लाजै सबले मुख धुन्या छ। हेर्नु त के भनेर गीत गाउँछ। मैले त 3 वर्ष त माउन्टेन टेलिभिजनमा गीतैबाट नमस्कार छ तपाईँ सामु कृष्ण कडेल आयो, कहाँ के भयो के हुँदैछ भन्ने खबर ल्यायो। एसएस स्टडी सेन्टरले आज बागबजारको हार्दिक होटलमा भव्य कार्यक्रम गरिरहेछ। यहाँको प्रमुख अतिथि पूर्व प्रधान सेनापति रूपमाङ्ग कटुवाल आसीन हुनु भएको छ। यतापट्टि विष्णु दर्शक ज्ञान विकर्ष सर आएको, यतिखेर कृष्ण कडेलले निकै फुर्ती लगाएको भन्ने पनि गीतै भयो है। गीत बनाउनुको लागि केही हेर्दै पर्दैन मलाई त भगवान्ले दिएको र आर्मीले सिकाएको सबैलाई समेट्नको लागि। त्यसकारण यहाँ आत्तिसक्नु त ढिला भयो होइन। हो, यो मैले गफ नलागेसम्म त्यहाँ मिल्दैन, मैले आइडिया यो म गफ लाएर खाने मान्छे त होइन। त्यता भाँडाकुँडा मिलाउँदै गीत सुरु गरे हो। एकदम यहाँहरूले धेरै खुसी लाग्छ मलाई। पहिला पहिला हे भगवान् राज्य समाज जस्तै हुन पा, सबैले हातमा लेख्न पा हुन पा भन्ने हुन्थ्यो। अहिले मलाई आमाहरूले गुरुङ मगर र तामाङ समुदायमा त म ढाँट्दिनँ र बुद्धिस्ट कम्युनिटीमा मलाई बिरामी भयो भनेर सुन्दा बिहान 2 घन्टा जप हुन्छ मलाई, हे भगवान् कृष्ण बाबुलाई केही नहोस् भनेर। त्यस कारणले मेरो कारणले होइन, यो नेपालको कला संस्कृति, यहाँको हाम्रो संस्कार, यहाँको हाम्रो सभ्यता, हाम्रा वीर पुर्खाहरूको योगदान, मैले सिकेका गुरुजीहरूका आशीर्वाद, यिनै कारण म पछाडि हिँड्दाखेरि 12 वर्षमा हेर्नुहोस् त यति कायापलट हुँदो रहेछ। त्यसकारण कोहीको केही नलिएपछि शिर ठहरो गरेर मजाले गफ गर्न सकिँदो रहेछ। चाहे सर्वोच्च अदालतमा भओस्, चाहे जहाँ गयोस्, गाडीभित्र पिपलको बोट पलाएको छ अनि मैले हुइयाउँदै कार्यक्रम यही हो त हजुर भनेर चलाइदिएँ। कसैले केही गर्न सक्दो रहेछ। त्यस कारण अब पनि मलाई एउटा गाह्रो के भएको छ भने अहिले लोकसङ्गीत बच्चा बच्चामा आयो, साथीहरूले लोकगीत त अर्काको गाउन पाइँदैन, तैँले त कमाएर खाइस युट्युबमा हालेर भन्नुहुन्छ। लोकगीतै साम्रो बनाइदिएपछि भरि पुस्तामा के जान्छ? त्यस कारण यहाँ पनि हाम्रो सर्जकलाई पनि सम्मान, लोकगीत ग्रेप्तार हुने गरेर कार्यक्रम ल्याइरहेका छौँ। यो मेरो लागि सबैभन्दा सञ्चारकर्मी साथीहरू जोरदार ताली। संसारले सही भूमिका एक वर्ष एक मत राष्ट्रका लागि खेल्यो भने हजारौँ क्रान्तिभन्दा शक्तिशाली हुन्छ। त्यसकारण सञ्चारकर्मी साथीहरू राष्ट्र, राष्ट्रियता, आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमानता यी कुरामा एकजुट भएर हामी लाग्नुपर्ने बेला आएको छ भन्दै म उता माइक रहेछ भने दोहोरी ठ्याप्प गाइहाल्न जान्छौँ। अब ढिलो होला। ए इन्द्रेणीका बहिनीहरू जो हेरेनीलाई तिनीहरूको चाँडै बहिनी यता आउनु समातेर माइक हातमा लिएपछि धेरै राम्रो हुन्छ, छ्याम्म मादल ठोकेपछि ननाच्ने हुन्छ। उताउलाई ए नेपाली हो संस्कृति बचाइन्छ, हामीले गाउँदै त्यता हजुरलाई नचाहिन्छ। नेपाली हो संस्कृति बचाइन्छ, हामीले गाउँदै त्यता संस्कृति बचाइन्छ।